क्यानबरा स्थित नेपालीहरूको संस्था अस्ट्रेलिया नेपाल फ्रेन्डसिप सोसाइटी, गैर आवासीय नेपाली सङ्घ एसिटी क्विनबियन र क्यानबरा नेपाल फुटबल क्लबको संयुक्त आयोजनामा केही समय अघि अस्ट्रेलियाका लागि नेपाली नवनियुक्त राजदूत महामहिम लक्की शेर्पाको स्वागतमा एउटा कार्यक्रमको आयोजना गरिएको थियो। उक्त स्वागत कार्यक्रममा क्यानबरा स्थित स्थानीय सङ्घ संस्थाका प्रतिनिधि र गैर आवासीय नेपाली सङ्घका प्रतिनिधि लगायत बुद्धिजीवीहरूले स्वागत मन्तव्य व्यक्त गरेका थिए।
Your Excellency, we'd like to welcome you in Canberra and in Australia. Today, your presence makes really proud and honor for us. We are having an ambassador as you here.
नवनियुक्त महामहिम
यो सहयोगको हामीले अरू पनि यति मात्रैले होइन कि योभन्दा अरू फर्दर सहयोगको आशा गरेका छौँ। एम्बेसीसँग अहिलेसम्मको हाम्रो एम्बेसीसँग कुनै पनि त्यस्तो नराम्रो न के अरे मनमुटाव भएको छैन। अहिलेसम्म एम्बेसीले हामीलाई जे भन्नु त्यही हामीलाई अहिलेसम्म पुर्याउँदै आएको छ।
स्वागत मन्तव्यकै क्रममा स्थानीय बुद्धिजीवी डाक्टर कृष्ण हमालले राजदूतलाई स्वागत गर्ने नेपाली समुदायमध्ये क्यानबरा स्थित नेपाली समुदाय पहिलो हुन पाएकोमा खुसियाली व्यक्त गर्नुभएको थियो भने
So we look forward to have a good relationship and our leaders already said, mentioned that we are ready to help anytime if the
Canberra स्थित नेपाली समुदायले आफ्नो स्वागतको लागि गरेको कार्यक्रमप्रति धन्यवाद व्यक्त गर्दै नवनियुक्त राजदूत शेर्पाले पनि आफ्नो मन्तव्य राख्नुभएको थियो।
भेटघाटमा मैले के पनि थाहा पाएँ भने एएनएफएसलाई इस्टाब्लिस गर्ने डोरोथी लगायत केही साथीहरू मैले यहाँनिर चिन्ने मौका पाएँ। पहिलो कुरा, I would like to thank on behalf of Nepalese Embassy for you, Dorothy, and your team.
गत महिना मात्रै आफ्नो ओहदाको प्रमाणपत्र अस्ट्रेलियाका गभर्नर जेनरल सर पिटर कोस्ग्रोभ समक्ष बुझाएपछि औपचारिक रूपमा राजदूतको कार्यभार सम्हालेकी शेर्पाको सफल कार्यकालको निम्ति सबैले कामना व्यक्त गरेका छन्। अस्ट्रेलिया स्थित विभिन्न नेपाली समुदायका प्रतिनिधि र सङ्घ संस्थाहरूले स्वागत गर्ने क्रम जारी रहेको छ र यसै क्रममा सिडनीमा मात्रै केही समय अघि लकी शेर्पाको स्वागतमा एउटा कार्यक्रम आयोजना गरिएको थियो भने अन्य राज्यका सहरहरूमा पनि स्थानीय नेपाली सङ्घ संस्थाबाट आयोजित कार्यक्रममा स्वागत गर्ने कार्यक्रम जारी रहेको छ। नवनियुक्त राजदूत शेर्पाको सफल कार्यकालका निम्ति शुभकामना हामी पनि व्यक्त गर्न चाहन्छौँ। राजदूत शेर्पाको कार्यकाल सफल रहोस्, शुभकामना हाम्रो तर्फबाट।